यो चाहिँ एउटा झुम्कामा चिया खाने ठाउँ कदम खाने ठाउँ, कदम खा जस्तो मात्र हुन्छ कि घाम ताप्ने समूह जस्तो मात्रै हुन्छ। बैठक भन्ने बित्तिकै त्यो एजेन्डा हुनु पऱ्यो, एजेन्डामा छलफल हुनु पऱ्यो, निर्णय भएको हुनु पऱ्यो है, त्यो हिसाबले हुन्छ। अर्को भनेको गणनापूर्वक सङ्ख्या होइन, हाम्रो चाहिँ के हुन्छ, बहुमत 51% भन्दा बढी चाहिँ चाहियो। बैठक बस्नको लागि के हुनु पऱ्यो, समितिको 51% भन्दा बढी बैठक राखिन्छ, विषयवस्तुहरूको छलफल हुन्छ अनि गणनापूर्वक सङ्ख्या पुग्यो कि पुगेन त्यो पनि हेर्नुपर्छ। त्यसै गरी निर्णय पुस्तिका माइन्युट गर्छौँ नि, हामीले माइन्युट गर्नुपर्ने हुन्छ है। कहिलेकाहीँ बिर्सिदिन्छ, यो निर्णय गर्ने भने हुन्छ, अरू कहिलेकाहीँ त के हुन्छ, अब तपाईँहरू त्यस्तो नहोला होइन, कहिलेकाहीँ के हुन्छ थाहा छ, अध्यक्ष पनि त्यस्तो हुनसक्छ, सचिव पनि त्यस्तो हुनसक्छ, अथवा अरू साथीहरू पनि त्यस्तो हुनसक्छ। यो निर्णय नै गरेको छैन भनिदिनु सक्छ होइन, आफूले गर्न सकेन भने निर्णय गरिसकेका हुन्छ, मौखिक हिसाबले छलफल गरेको हुन्छ, यो त निर्णय नै गरेको छैन भनिदिन्छ कि। त्यही भएर यो माइन्युट पनि चाहियो कि, माइन्युट पनि गर्नुपर्ने हुन्छ। अर्को भनेको विधान चाहियो। विधान चाहिँ किन भन्दा कहिलेकाहीँ हाम्रो मिटिङमा विवादहरू उत्पन्न हुनसक्छ होइन, वरीयता क्रममै होला, हाम्रो त बढी त को ठुलो भन्नेमा विवाद हुन्छ नि त बढी होइन, यो कुराहरूमा भयो, अथवा विभिन्न जुन प्रोसेसहरू छ अथवा नियम कानुनहरू छ त्यसमा केही विवाद आयो भने ठ्याक्क विधान पल्टाउने, विधान चाहिँ एउटा राख्नैपर्छ, विधानको कुराहरू आउँछ, त्यो विधानमा हेरेर त्यसलाई ल यो हो भनेर सूचना राख्नुपर्छ है। अनि के हुन्छ भने विधान भनेको सबै अन्ठा हुँदैन नि त, त्यस कारण एउटा एक प्रति विधान पनि राख्नुपर्छ। अब त्यसपछि यो सबै कुरा भइसकेपछि यो बैठक व्यवस्था भनौँ न, यो बैठक व्यवस्थित हिसाबले चलाउनको लागि बैठक अघि चाहिँ के गर्नु पर्यो त है, बैठक अघि के हो, यो सबै तपाईँ हामीले गर्ने कुरा हो है। किनभने हामी काहीँ न काहीँ अध्यक्ष छौँ, सचिव छौँ अथवा सदस्य छौँ, सदस्यहरू पनि आएर काम आउँछ। बैठक अगाडि के गर्नु पर्यो भन्दा बैठकको उद्देश्य निर्धारण, अघि पनि मैले पटक पटक भने यो बैठक गर्न खोजेको उद्देश्य चाहिँ के हो, हामी कहाँ जान लाग्छौँ, हामीले के गर्न लाग्छौँ, त्यो चाहिँ हुनुपर्छ है। उद्देश्य गर्नु पर्यो बैठक अगाडि है। अनि त्यसपछि बैठक अगाडि हामीले के गर्नु पर्यो, विषयवस्तु एजेन्डाहरू तयार गर्नु पर्यो, मिति तोक्नु पर्यो, कहिले गर्ने हामी, कति समयको गर्ने, स्थान कहाँ गर्ने हामी होइन, समयावधि निर्धारण गर्ने, कति समयको गर्ने, त्यो कुरा गर्नु पर्यो। सहभागीको छनौट, अघि मैले भने नियमित बैठकमा त हाम्रो कार्य समितिमा जो जो पर्छ त्यो परिहाल्नुहुन्छ। कहिलेकाहीँ विशेष बैठक, आकस्मिक बैठक के गर्नु पर्यो भने सहभागीहरू छनौट गर्ने क्या, जस्तो बाहिरको मान्छे कोही तपाईँलाई चाहिएको छ, विज्ञहरू चाहिएको छ भने पनि छनौट गर्नु पर्यो होइन, उनीहरूलाई चाहिँ बोलाउनु पर्यो। अनि त्यसपछि अर्को कुरा भनेको बैठकमा विषयवस्तु, मिति, स्थान, समयावधिबारे सूचना दिने, सूचना दिनुपर्छ है साथीहरूलाई। सूचना भनेको अहिले त अब डिजिटल युग आइसक्यो, पहिला पहिला चिठी नै दिनु पर्थ्यो। अब चाहिँ हामीले पनि केमा चाहिँ बिस्तारै अपनाउँदै जानुपर्छ भने अब पहिला जस्तो चिठी दिएर भन्दा पनि अब वाट्सएपमा पठाउने हो कि इमेल गर्ने हो कि होइन, समय पनि बचत भयो, काहीँ न काहीँबाट सूचना चाहिँ आउनु पऱ्यो है। फोन मार्फत हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ हामीले दिनुपर्छ, त्यो चाहिँ सूचना दिनुपर्छ, सूचना नदिकन हुँदैन। कुन मितिमा गर्दैछौँ हामी, कहिले गर्दैछौँ, के के विषयमा छलफल हुन्छ, कति समयको हुन्छ, सबै त्योभन्दा अगाडि बैठक बस्नुभन्दा अगाडि नै हामीले दिनुपर्छ। कति समय अगाडि दिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो ट्रेड युनियन कङ्ग्रेसको विधानमा छ। एजेन्डा कोही कति टाइम अगाडि पठाउने भन्ने कुरा सबै छ, त्यो विधानमा हेर्नुभयो भने हुन्छ है। अर्को भौतिक व्यवस्थापन, हामी के गर्छौँ, कुन ठाउँमा गर्छौँ, कस्तो स्टाइलले हामी बैठक बसाउँछौँ, यो आकारको बनाउने कि सम्मेलन जस्तो यस्तो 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 बनाउने कि यस्तै गरी बस्ने हो कि, त्योदेखि लिएर स्थान कसरी बनाउने, आवासीय हो कि होइन, खानेकुराहरूको कुरा के छ, प्रोजेक्टरहरूको कुरा के छ होइन, माइकहरूको कुरा के छ, सबै भौतिक कुराहरू सबै हेर्नुपर्छ। त्यो पनि व्यवस्थापन पहिले गरिसक्नुपर्छ। त्यही गएर बैठक बोलाउने भनेको छ, माइक कहाँ छ, ब्यानर कहाँ छ, यो के अरे यो माइक्रोफोन चलाएको छ कि छैन, यो साउन्ड बिग्रिएको छ कि, हामी यहीँ आएर गर्छौँ कि त्योभन्दा अगाडि नै हामीले चेक गरिसक्नुपर्छ, व्यवस्थापन गरिसक्नुपर्छ। अलिकति अगाडि आएर त्यो व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब चाहिँ हामी त्यसरी गरौँ है। अनि त्यस बैठकको प्रक्रियाको तयारीहरू गर्नु पऱ्यो। उद्घाटनमा कोही अतिथि बोलाउनु भएको छ कि छैन, बोलाउनु भएको छ भने कति टाइममा गर्ने, यी सबै कुराहरू पहिले गर्नु पऱ्यो। फुरुरु बैठक भनेर आउने, त्यसो यसो हेर्ने कुन चाहिँ सिनियर छ ल उहाँलाई प्रमुख अतिथि बनाउने, त्यस्तो होइन। त्यो भयो भने समय व्यवस्थापन हुँदैन। त्यस कारणले पहिले बैठकभन्दा अगाडि नै हामीले तयारी गर्नुपर्ने हुन्छ। अब त्यसो बैठक गर्दा चाहिँ के गर्ने त, अघि बैठक पूर्व भयो, बैठक गर्नुभन्दा अगाडिको कुरा भयो है।
बैठकबाट चाहिँ के गर्नु पर्यो भन्दा अध्यक्षता ग्रहण गर्छ त्यो संस्थाको जो अध्यक्ष हो अथवा सभापति जे पनि भन्छ, कसैले सभापति भन्छ, कसैले अध्यक्ष भन्छ। अध्यक्षले के गर्छ? अध्यक्षताको ग्रहण गर्छ। त्यसपछि बैठक प्रारम्भ भएको घोषणा गर्छ। उहाँले के गर्नुहुन्छ? सचिवले एङ्करिङ गर्नुहुन्छ, अध्यक्षले ग्रहण गराउनुहुन्छ र उहाँले के हुन्छ? बैठक प्रारम्भ गर्नुहुन्छ, केही बोल्नुहुन्छ, समसामयिक कुराहरू बोल्नुहुन्छ। ल अब चाहिँ हाम्रो बैठक सुरु भयो भनेर उहाँले घोषणा गर्नुहुन्छ। उत्तर पुस्तिकामा उपस्थिति जनाउनु पर्यो, बैठक अध्यक्षले ग्रहण गर्नुभयो, त्यसपछि माइकमा सबैको लेख्नु पर्यो, सिग्नेचर गर्नु पर्यो, गणपूरक सङ्ख्या पुग्यो कि पुगेन यसले हेर्नु पर्यो, सुनाउनु पर्यो। ल अब यो बैठकको हाम्रो गणपूरक सङ्ख्या पुगेको छ, त्यस कारणले बैठक अगाडि बढाउँदा हुन्छ भन्ने हुन्छ। यो गणपूरक सङ्ख्या पुगेन भने के हुन्छ? बैठक बस्नै मिल्दैन है। यदि तपाईँ 51% भन्दा कम भयो भने चाहिँ त्यो बैठक अगाडि बढाउन मिल्दैन, त्यो चाहिँ के हुन्छ? स्थगित हुन्छ, अर्कोचोटिलाई तोकिन्छ। तर अर्कोचोटि चाहिँ स्थगित के अरे यो पहिलोचोटि स्थगित भयो भने अर्कोचोटि चाहिँ बहुमत नभए पनि केही फरक पर्दैन, त्यसलाई चाहिँ निरन्तरता दिन सकिन्छ। तर पहिलोचोटि यदि बैठक बस्दैछ भने, पहिलोचोटि भन्नाले त्यो नियमित बैठकहरू त्यो हो भने चाहिँ त्यो अगाडि बढाउन मिल्दैन। त्यसपछि यो गणपूरक पनि हेरिसकेपछि अध्यक्षद्वारा बैठकको उद्देश्यमाथि जानकारी दियो, यो उद्देश्य छ है हाम्रो भनेर उहाँले अध्यक्षले भन्नुहुन्छ। विषयवस्तुहरू एजेन्डाहरू प्रस्तुत गर्नुहुन्छ, ल हाम्रो विषयवस्तु यो यो छ भनेर एजेन्डा गर्नुहुन्छ। अनि त्यसपछि यदि कोही साथीहरूलाई, कोही पदाधिकारीहरूलाई, बैठकमा बसेका पदाधिकारीहरू सदस्यहरूलाई थप्नु छ होइन, कहिलेकाहीँ के हुन्छ भने अध्यक्ष महासचिव पदाधिकारीले मात्रै बनाएको विषयहरूले अपुग हुनसक्छ, अझ त्योभन्दा महत्त्वपूर्ण विषय तपाईँहरूको क्षेत्रमा छ, समितिमा छ, जिल्लामा छ भने त्यसलाई पनि थप्न सकिन्छ। होइन यो एजेन्डा चाहिँ छुट्याएको छ, यो महत्त्वपूर्ण कुरा छ, यसलाई चाहिँ थपौँ भनेर तपाईँहरूले के गर्नु सक्नुहुन्छ, थप्न सक्नुहुन्छ। अनि त्यसपछि सबैको अनुमोदन हुन्छ। के हुन्छ? त्यो प्रस्तावहरूको चाहिँ अनुमोदन भइसकेपछि अनि बैठक अगाडि बढ्छ है। अनि पूर्ण बैठक पूर्वका निर्णय जानकारी, जस्तो पहिलाको जुन त्योभन्दा अगाडिको बैठकले गरेको निर्णयहरू र गरेका कार्यक्रम बिचमा, योभन्दा अगाडि भएको कार्यक्रमहरूको बिचमा के हुन्छ, सबै पदाधिकारीहरूलाई अथवा यो बैठकलाई के हुन्छ जानकारी गराउनुपर्छ। हामीले पहिलाको बैठकले यो यो निर्णय गरेका थियौँ, यो यो निर्णय गरेका थियौँ, हाम्रो यो कार्यान्वयनको पक्ष के भयो भनेर त्यो चाहिँ जानकारी गर्नुपर्ने हुन्छ। त्यसपछि यदि त्यो पहिलोको बैठकले गरेका निर्णयहरू अझै पुरा भएको छैन भने त फर्दर यो बैठकले फेरि निर्णय गर्नुपर्ने अथवा त्यसले अझ कसरी राम्रोसँग चाहिँ भनौँ न सफलतामा पुग्ने भन्ने चाहिँ सोच्नुपर्ने हुन्छ, छलफल गर्नुपर्ने हुन्छ। त्यसमा अगाडिको निर्णयहरू पनि, पूर्व निर्णय बैठकको निर्णयहरू पनि जानकारी गराउनुपर्छ भन्छ। अर्को भनेको समिति उपसमितिहरू प्रतिवेदनहरू पेस गर्ने, जस्तो तपाईँहरू पनि छ, प्रचार प्रसार समिति छ, सङ्गठन विभाग छ, होइन, आर्थिक समिति होला, महिला समिति, युवा समिति होला। बैठकमा चाहिँ त्यस्तो समितिहरूको विभिन्न प्रतिवेदनहरू, होइन, युवाको गतिविधि के छ त भक्तपुर जिल्लामा, काठमाडौँ जिल्लामा अथवा ब्युटिसियनमा अथवा फिएनमा अथवा स्वास्थ्यकर्मी सङ्घमा अथवा वागमती प्रदेशमा, होइन, जसको बैठक हो त्यो विभिन्न समितिहरू गठन गर्नुभएको छ भने त्यो समितिहरूको तपाईँले यो भनौँ प्रतिवेदनहरू, होइन, त्यो कुराहरू पनि प्रस्तुत गर्नु पर्यो। त्यसपछि अघि विगतमा भएका गतिविधिहरू जानकारी गराउने मैले आइसकेको छ। त्यसपछि विभिन्न संस्थाबाट प्राप्त पत्रहरू, कहिलेकाहीँ भनौँ न कार्यक्रमको लागि विभिन्न पत्रहरू आएको हुन्छ, होइन, त्यो पत्रहरू पनि बैठकमा चाहिँ ल यस्तो यस्तो चाहिँ भनौँ न सूचनाहरू आएको छ अथवा पत्रहरू आएको छ भनेर जानकारी गराउने, पढेर सुनाउने, विषयवस्तुहरू क्रमशः छलफल गर्दै निर्णय गर्दै जाने। हामीसँग त एजेन्डा धेरै हुन्छ नि बैठकमा त, 5वटा होला, कहिलेकाहीँ 10वटै पनि हुनसक्छ, कहिले 3टा पनि हुनसक्छ। प्रत्येक एजेन्डामा चाहिँ पालै पालो छलफल गर्ने, निर्णय गर्दै जाने कि। कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो 5वटा एजेन्डा छ, एकैचोटि यो 5वटा पास नगरिकन यो चाहिँ म चाहिँ यो हुँदैन पास भन्ने पनि हुन्छ। त्यो भयो भने के हुन्छ भने अवरुद्ध हुनसक्छ कि त्यो। त्यस कारण बैठकलाई चाहिँ यो प्रस्तावहरूलाई अथवा विषयवस्तु एजेन्डाहरूलाई चाहिँ एक नम्बरबाट छलफल गर्दै गर्ने, त्यो निर्णय गर्ने, त्यो सक्यो अब त्यसपछि विवाद भएन। त्यसमा 5वटा हामीसँग प्रस्ताव छन्, 4वटामा सर्वसम्मत पास भयो, 5औँ नम्बर अन्तिममा चाहिँ अट्क्यो भने त्यो 4वटा पास भएकोलाई नै हामीले चाहिँ छोडिदिने त, त्यो त होइन नि त। त्यस्तो कहिलेकाहीँ प्र्याक्टिस त्यस्तो छ क्या हाम्रो, हामीलाई रिस उठ्यो, मन नपरे अनुहार छ, मन नपरे व्यक्ति छन् भने कहिले के हुन्छ, 4वटामा सर्वसम्मत भइसकेको छ तर पाँचौँमा अड्किसकेपछि यो त हुँदैन, यो कहाँ पासै भएको छैन भनिदिन्छ। त्यस कारणले सिरियल्ली हाम्रो विषयहरू चाहिँ छलफल गर्दै जाने अनि पास भएको कुरा चाहिँ कार्यान्वयन गर्दै जानुपर्छ। बरु कुनै एउटा एजेन्डामा कुरा मिलेन भने फेरि पछि गर्ने, अझ विशेष खालको बैठक बस्ने, अझ अरू अरू कन्सल्टेसन, अरू परामर्श लिएर त्यसलाई गर्ने, होइन।
खालको गर्न सकिन्छ। त्यसै गरी निर्णय हुन नसकेका विषयहरूलाई अर्को बैठकमा सार्ने अथवा विशेष समितिहरू गर्ने, जस्तो यो बैठकले पास गर्न सकेन भने अर्को बैठकमा सार्नु पर्यो अथवा त्यसलाई विशेष समिति बनाउनुपर्छ भने त्यो बनाउने, त्यो हिसाबले अगाडि बढ्ने। त्यसै गरी अब यो अर्को बैठकको मिति, समय र स्थान तोकेर राख्ने। जस्तो आजको बैठकबाट अब हामी अर्को बैठक कहिले गर्छौँ त, होइन, कुन मितिमा गर्छौँ, त्यो पनि स्थान र मितिहरू पनि तोक्ने। त्यसै गरी बैठकले गरेको निर्णयहरू पढेर सुनाउने। हामीले यो बैठकबाट जे जे कुराको हामीले निर्णय गऱ्यौँ त्यो अन्तिममा ल हामीले यो यो निर्णय गऱ्यौँ है भनेर सबै साथीहरूलाई एकचोटि सुनाउने। त्यसै गरी निर्णय गरेका बुँदाहरूको अभिलेख राख्ने भनेको माइनेट गर्ने भनेको हो, माइनेट बनाउने, माइनेट राख्ने र निर्णय अभिलेखमा सहमतिका लागि सबैको हस्ताक्षर गराउने, सबैले त्यो निर्णय गरेको उत्तर पुस्तिकामा अथवा माइनेटमा सबैले सिग्नेचर गराउने र अन्तिममा समापन गर्ने। यति गर्न सक्यो भने बैठक अलिकति व्यवस्थित हुन्छ है। अब हेर्नुहोस्, अब छ कि अघिको चाहिँ बैठक अगाडिको कुरा भयो, बैठक भइरहँदा के गर्ने भन्ने कुरा भयो। यो अध्यक्षको काम कर्तव्य चाहिँ के हो त बैठकमा है? बैठकमा के हो काम कर्तव्य? एउटा त अध्यक्षता गर्ने भयो, सभापतिको आसन ग्रहण गर्ने भयो, अध्यक्षता ग्रहण गर्ने कुरा भयो एउटा, होइन? अर्को भनेको बैठकको नियम पालना गराउने है। बैठकलाई चाहिँ व्यवस्थित गर्नको एउटा नियम पनि बनाएको हुन्छ कि, जस्तो अहिले ट्रेड युनियन कङ्ग्रेसले चाहिँ बैठकको एउटा कार्यविधि नै बनाएको छ, बैठक सञ्चालन कार्यविधि भनेर के के गर्न पाउने, के गर्न नपाउने, कति बोल्ने कति नबोल्ने, कसले बोल्ने, सबै कुराहरू चाहिँ नियम बनाएको हुन्छ। त्यो नियम पालना गराउनु पऱ्यो कि अध्यक्षले चाहिँ तपाईँको भनौँ न एजेन्डाभन्दा बाहिर गएर बोलिरहेको छ सदस्यहरूले, रोकेन भने के हुन्छ, त्यो बैठक भद्रगोल हुन्छ। त्यस कारणले त्यो बैठकको नियम चाहिँ पालना गराउने हो अध्यक्षको काम, स्ट्रिक्टली पालना गराउने हो। अध्यक्ष अलिकति स्ट्रिक्टली त्यहाँ चाहिँ भनौँ न त्यो प्रस्तुत भएन भने त्यो बैठक अलिकति खल्लो हुन्छ, लामो हुन्छ, प्रभावकारी हुँदैन, अघि भने जस्तो हुन्छ। त्यो सँगसँगै संस्थाको विधान तथा व्यवस्थित बैठक सञ्चालन विधिबारे जानकारी गर्नु मैले भनिसकेको छु। बैठकको उद्देश्य, विषयवस्तुबारे प्रश्न राख्ने, जानकारीहरू प्रश्न राख्नु पर्यो। अध्यक्षले चाहिँ के हो भन्दा के के एजेन्डामा छलफल गर्दैछौँ, कुन चाहिँ एजेन्डामा कस्तो खालको निर्णय गर्दैछौँ भन्ने कुरा प्रश्न हुनुपर्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने यो एजेन्डाहरू त्यसपछि यो प्रतिवेदन चाहिँ अरूले तयार गर्छ नि त, सचिवले तयार गरे होला, महासचिवले गरे होला, उपाध्यक्षले गरेको होला, अनि कहिलेकाहीँ अध्यक्षलाई थाहा नहुन पनि सक्छ कि। त्यस कारण अध्यक्ष जो हुनुहुन्छ नि, अध्यक्षता ग्रहण गर्ने मान्छेले हरेक एजेन्डाको बारेमा उसलाई थाहा हुनुपर्छ, हरेक प्रतिवेदनको बारेमा उसलाई थाहा हुनुपर्छ, किनभने प्रश्न सोध्छ नि त, साथीहरूले दिनुपर्ने हुन्छ, स्पष्ट हुनुपर्छ है। यो चाहिँ सचिवको काम हो भनेर चाहिँ चौकुलो गर्न पाइँदैन गणेश दाई, होइन? जोसुकैले भनौँ न, चाहे त्यो जिल्लाको होस् चाहे आबद्ध सङ्घको होस्, स्पष्ट थाहा हुनुपर्छ है। अनि त्यसपछि निष्पक्ष भएर बैठक सञ्चालन गर्ने, निष्पक्ष भएर बैठक सञ्चालन गर्ने। हाम्रो त दुई खेमा छ जहाँ पनि, होइन? चाहे ट्रेड युनियनमा होस्, चाहे इकाइमा, चाहे वडामा होस्, चाहे पार्टीमा होस्, दुई खेमा तिन खेमा छ। अध्यक्ष भनेको कुरा चाहिँ कुनै पनि खेमाको हुँदैन। अधिवेशनमा खेमा होला, तर जितेर आइसके, प्रमाणपत्र लिइसकेपछि अध्यक्ष भनेको साझा हो, सबैको हो, कहीँ विभेद गर्न पाइँदैन। गणेश दाई, गणेश दाई, तपाईँको रोल छ है, तपाईँको रोल छ है, होइन? निष्पक्ष भएर चलाउने बैठक, होइन? आफूलाई मन परेको मान्छेलाई चाहिँ जति बोले पनि चुप लाएर बस्ने है, त्यस्तो भइरहेछ नि, होइन? आफूलाई मन परे, आफूलाई सपोर्ट गर्ने व्यक्तिलाई चाहिँ विषयवस्तुभन्दा बाहिर गए पनि चुप लाएर ठिक छ, ठिक छ, ल बोला बोल, टाइम कति जति बोले पनि हुन्छ भनिदिने। अनि आफूलाई अलिकति भनौँ न मन नपरे, अरू अलिकति त्यस्तै खालको हो भने अनि त्यसपछि रोक्ने, होइन? 3 मिनट भनेको ठाउँमा 2 मिनटमै तार काटिदिने, होइन? अब त्यस्तो चाहिँ गर्नु भएन, एकदम निष्पक्ष भएर गर्नुपर्छ अध्यक्षले। यो चाहिँ हामीले व्यवहारमा लागू गर्ने कुरा हो कि सिद्धान्तको कुरा, सैद्धान्तिक कुरा मात्रै गरेर केही हुँदैन। अब हामीले सबैले चाहिँ अध्यक्ष भनेको सानो बुढो होइन कि, चाहे त्यो वडाको किन नहोस्, मेन मान्छे हो नि त। मेन मान्छे भनेको अभिभावक हो। बाले आमाले त अब कान्छोलाई चाहिँ माया बढी माया गर्ने हुन त हाम्रो समाजमा त्यस्तो खालको कन्सेप्ट छ हाम्रो, होइन, कुरा छ, तर पनि फ्यामिली त सब बराबर हो नि त, होइन? त्यस कारण निष्पक्ष हुनुपर्छ। त्यस कारण अध्यक्ष ग्रहण गर्ने मान्छेले, जिम्मेवारी लिने मान्छेले चाहिँ आफूलाई चाहिँ अभिभावक हो भन्ने चाहिँ माइन्डमा राख्नु पऱ्यो है। अनि अर्को भने चाहिँ यो छलफलको विषय मात्रै केन्द्रित गर्नु, बाहिरको कुरा चाहिँ बढी हामीले चाहिँ बाथरुम दिनु हुँदैन। अनि अर्को कुरा चाहिँ के हो भन्दा छलफलको विषयहरूमा चाहिँ अध्यक्षले के गराउनु पर्यो भने सबैलाई छलफलमा समान अवसर दिने। अहिले मैले भनिसकेको छु सबैलाई। कति कोही कोही चाहिँ के हुन्छ भने अध्यक्षको काम अथवा बैठक भने के हो भनेर भने सिक्ने ठाउँ पनि हो, लर्निङ प्लेस पनि हो नि त, होइन? त्यस कारण कोही कोही चाहिँ एकदमै नयाँ भएको भएर नबोल्ने पनि हुनसक्छ कि। हामीले भनेको त हाम्रो सदस्यहरूको क्षमता पनि अभिवृद्धि गर्ने हो नि त, लिडरसिप पनि डेभलप गर्ने हो नि। त्यसै कहिलेकाहीँ चाहिँ नामै तोकेर भयो भने ल तपाईँको धारणा के हो यसमा, तपाईँको विचार के हो, हामीसँग भन्दा राम्रो विचार हुनसक्छ, होइन? त्यस कारणले बोल्ने कुरामा चाहिँ पक्षपात पनि गर्नु भएन, अलिकति प्रेरणा पनि गर्नु पऱ्यो, सबैलाई सम्मान दिनु पऱ्यो। बैठकलाई निर्देशन नियन्त्रण आवश्यक परेमा स्थगन गर्ने, अलिकति बैठकलाई यो बैठकलाई अलिकति नियन्त्रण पनि गर्नुपर्छ, होइन? अनि के गर्नु पऱ्यो भन्दा आवश्यक परेमा स्थगन पनि गर्नुपर्ने हुन्छ है। मिलेर ए म चाहिँ गर्छु यो, म जसरी निर्णय गरेर छोड्छु भन्ने होइन। यदि कुरा मिलेन, विवाद भयो, साथीहरूको एकमत भएन भने स्थगन गरेर फेरि छलफल गर्ने, होइन? फेरि प्रयास गर्ने, फेरि के गर्ने, फेरि अझ बढी तयारी गर्ने, यसरी चाहिँ गर्नुपर्ने हुन्छ। यो अध्यक्षको काम हो। नबोल्नेलाई बोल्न प्रेरित गर्ने, अहिले मैले भनिसकेको छु। बढी बोलेर नियन्त्रण गर्ने, कोही चाहिँ हुन्छ नि जे विषयमा बोल्नै पर्ने हुन्छ कि उसलाई बोल्नै पर्ने हुन्छ, त्यसलाई चाहिँ अलिकति कन्ट्रोल पनि गर्ने। आफू कम बोल्ने, ध्यान दिएर सुन्ने अध्यक्षले है, यो आफू एकदम कम बोल्नु पऱ्यो, ध्यान दिएर सुन्ने। अध्यक्ष नै बढी भाषण गर्ने होइन, अध्यक्षले नै बढी त्यो एजेन्डामा बढी बोल्ने होइन, सुन्ने हो अध्यक्षले है। छलफललाई निर्णयमा, छलफलपछि निर्णयमा पुग्न लगाउने, छलफल धेरै गराउने होइन, छलफल गराउने, अनि त्यसपछि त्यसलाई निर्णयमा पनि लाँदै जाने। मतदानमा भाग नलिने, यदि कुनै भनौँ कुनै पनि विषयमा मत बाजियो, त्यसमा मतदानै गर्नुपर्ने, भोटिङै गर्नुपर्ने भयो भने पनि अध्यक्षले चाहिँ म चाहिँ यो पक्षमा है भनेर भोट हाल्न चाहिँ टिक लगाउन तम्सिने होइन कि। के हुनु पऱ्यो, सकेसम्म चाहिँ न्युट्रल हो कि, मतदानमा भाग नलिने। अथवा गर्नै पर्ने भयो, त्यहाँ चाहिँ बराबर भयो, ड्र भयो, निर्णय भएन भने के हुन्छ, लास्टमा निर्णय मत मात्रै दिने हो। कहिले तम्सेर भोट ल म चाहिँ यो पक्षको हो भन्ने होइन है। अब यो अध्यक्षको भयो, अध्यक्ष मात्रै काम गर्छ भन्ने भएको थियो त अघिसम्म, होइन? अब हामी सदस्यहरूको, उपाध्यक्षहरूको पनि काम छ है। सहभागीहरू भनेको चाहिँ अध्यक्ष बाहेक सबै हो। के गर्नु पर्यो भन्दा अध्यक्षको अनुमति लिएर मात्रै विचार राख्नु। बैठक के हुन्छ भने नभए के हुन्छ, बटरफ्लाई यताबाट बोल्ने, यताबाट बोल्ने, यताबाट बोल्ने भयो भने के हुन्छ, भद्रगोल हुन्छ। बैठकको नियम हुन्छ कि अध्यक्षलाई सोधेर गर्ने, होइन? अनुमति लिने अनि त्यसपछि बोल्ने, आफ्नो विचारहरू राख्ने, विषयवस्तुमा मात्रै केन्द्रित हुने। अघि भने जस्तै हाम्रो विषयवस्तु, हाम्रो एजेन्डा प्रतिष्ठान दर्ताको छ, अनि पछि हामीले त्यो एजेन्डामा बोल्नुपर्ने बेला कसरी गर्ने त, ल त्यो कम्पनीमा कसरी हामीले प्रतिष्ठान दर्ता गर्ने भन्ने विषयमा छलफल नगरिकन तपाईँले अस्ति मलाई प्रोग्राममा पठाउनै भएन भनेर यो खोज्ने होइन कि विषयवस्तुमा केन्द्रित हुने। सदस्यहरूले पनि है विषयमा नबोल्ने, अरूको विचार सुन्ने। सदस्यहरूले पनि के भने बिचमा प्वाक प्वाक बोल्ने होइन, साथीभाइको कुरा पनि सुन्नु पऱ्यो, होइन? अग्रजहरूको कुरा पनि सुन्नु पऱ्यो, सुनेर आफ्नो धारणा राख्नु पऱ्यो। आलोचना गर्ने, प्रश्न गर्ने, आलोचना होइन कि प्रश्न गर्ने, जिज्ञासा राख्ने। जिज्ञासा राख्न नपाउने भन्ने होइन, प्रश्न गर्न नपाउने भन्ने होइन, प्रश्न राख्न पाइन्छ, तर के नगर्ने, आलोचना नगर्ने कि तिमी यस्तो उस्तो भन्दा पनि यो चाहिँ किन त्यस्तो भयो त, यो कसरी यस्तो भयो होइन, प्रश्नहरू गर्नु पऱ्यो। मत भिन्नता भएमा आफ्नो विचार प्रश्न राख्ने। सबैको कुरा मिल्नै पर्छ भन्ने छैन नि, होइन? सबैको सोचाइ एउटै हुन्छ भन्ने छैन, सबैको तौर तरिका एउटै हुन्छ भन्ने छैन। त्यस कारणले आफ्नो फरक मत छ भने पनि स्पष्टसँग राख्नु पर्यो। हामीले संस्थाको लागि गर्ने हो, सङ्गठनको लागि गर्ने हो, ल मेरो चाहिँ विचार यो छ भनेर तपाईँहरूले भन्नुपर्ने हुन्छ। त्यस्तै गरी बैठकलाई मर्यादित बनाउन अध्यक्षलाई मद्दत गर्ने है। कहिलेकाहीँ के हुन्छ भने अध्यक्ष आफ्नो पक्षको छैन, आफूलाई मन नपर्ने खालको अध्यक्ष छ भने अध्यक्षलाई चाहिँ बिचमा प्रश्न सोधेर उल्टो उल्टो कुरा गरेर के हुन्छ, अप्ठ्यारो बनाइराखेको हुन्छ। हामी सदस्यहरूको काम अथवा अरू पदाधिकारीहरूको काम भनेको अध्यक्षलाई अप्ठ्यारो बनाउने मात्रै पनि होइन है। कुनै कुनै साथीहरूले त्यसो अप्ठ्यारो बनाउन खोज्यो भने पनि सदस्यहरूले सहजीकरण गरिदिने, होइन यसरी गरौँ, यो कुरा यो हो भनेर अलिकति सहजीकरण पनि गरिदिनु है। कहिलेकाहीँ चाहिँ के हुन्छ भने विशेष गरी यो म क्लासहरू लिन जाने क्रममा चाहिँ के हुन्छ भने धेरै खालको त्यहाँ चाहिँ प्रशिक्षार्थीहरू हुन्छन् क्या साथीहरू, एकदम बुझेका मान्छे पनि हुन्छन्। अनि उसले टेस्ट गर्छ कि यो पढाउने मान्छेले कसरी पढाउँछ, यसलाई कसरी अप्ठ्यारो बनाउने भन्ने मात्रै पनि हुन्छ क्या उनीहरूको ध्यान चाहिँ। त्यो क्लासहरू लिने क्रममा, लिन जाने क्रममा अब सिक्ने भन्दा पनि सिक्ने कुरा, आफूले जान्ने कुराहरू भन्दा पनि यसको कतिको रहेछ यसको दिमाग भनेर उसले चाहिँ के हुन्छ, प्रश्न उल्टो प्रश्न मात्रै सोधेर पनि अप्ठ्यारो बनाउने खालको पनि हुन्छ। त्यस कारणले बैठकमा चाहिँ हाम्रो सदस्यहरूले अलिकति अध्यक्षलाई पनि मद्दत गर्ने होइन, त्यो हिसाबले गर्नुपर्ने हुन्छ। निर्णयमा पुग्ने प्रयास गर्ने, निर्णयमा पुग्नको लागि अलिकति साथीहरूलाई अध्यक्षलाई चाहिँ अलिकति सपोर्ट गर्ने त्यो प्रयासहरू चाहिँ हामी सबैको कर्तव्य हो भन्ने छ। यति गर्न सक्यो भने बैठकलाई चाहिँ अलिकति प्रभावकारी बनाउन सकिन्छ होला। फेरि आउँ आउँ होइन, बैठकमा सहभागी बनौँ बनौँ जस्तो हुन्छ जस्तो लाग्छ। अनि यो चाहिँ सैद्धान्तिक कुराहरू हो, यसलाई व्यवहारमा लागू गरेर भने हुँदैन। त्यस कारणले मेन कुरा चाहिँ हामीले अभ्यास गर्नु पऱ्यो, व्यवहारमा लाग्नु पर्यो। यति कुरा गर्न सक्यो भने पक्कै पनि बैठकमा पनि अलिकति कोरम पुग्छ होला होइन, 10 जना हुनुपर्ने ठाउँमा 5 जना हुँदैन होला भन्ने कुरा छ। र मैले आफ्नो विषय मैले यहीँ टुङ्ग्याएँ। यसमा तपाईँहरूको केही छ भने 1-2 मिनट गर्न सकिन्छ, होइन भने मैले सकाएँ। हस्, धन्यवाद।
केही छ दर्शक, तपाईँहरूको केही छ प्रश्न भनेदेखि मलाई सोध्न सक्नुहुन्छ। धन्यवाद। नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका महासचिव बलदेव तामाङज्यूलाई र अब म आसन ग्रहणलाई पुनः जोड्न चाहन्छु। नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका सदस्य उहाँ युवाबाट चाहिँ प्रतिनिधित्व गर्नुभएको छ, सुदीप बुढाथोकीज्यूलाई म आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरेर एनटियुसी आबद्ध कारखाना श्रमिक सङ्घका राष्ट्रिय अध्यक्ष अमृतलाल जोशीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर एनटियुसी आबद्ध कारखाना श्रमिक सङ्घका कोषाध्यक्ष चन्दन झाजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै एनटियुसी पूर्व केन्द्रीय सदस्य एवं पूर्व वागमती प्रदेश अध्यक्ष खगेन्द्र खत्रीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो प्रशिक्षण कार्यक्रम निरन्तर अगाडि बढिरहेको छ। यस क्रममा आदरणीय बलदेव तामाङजीले भन्नुभयो कार्यक्रम भूमिका सभाध्यक्ष आसन यो बैठकमा निरन्तरता भनेको चाहिँ सिक्ने अवसर, समूह भावनाको विकास, समस्याको समाधान, सामुदायिक प्रतिबद्धता, उत्प्रेरणाको विकास, गुनासो निदान, यस्ता कुराहरू चाहिँ यसमा आउँछन्। उहाँले चाहिँ धेरै कुरा भनिसक्नुभयो, यहाँहरूले केही कुरा सिकिसक्नु होला। अब यस सन्दर्भमा यहाँहरूलाई रहेका जिज्ञासा सन्दर्भ भएदेखि सोद्धा हुन्थ्यो, अब ठिकै छ। अब यसपछि हाम्रो क्लास जुन प्रशिक्षण कार्यक्रम निरन्तर अगाडि बढ्ने क्रममा छ, अगाडि बढ्ने क्रममा नेपाल ट्रेड युनियन काङ्ग्रेस राष्ट्रिय समितिका पूर्व केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व सूर्य नेपालज्यूलाई आजको यस कार्यक्रममा आफ्नो प्रशिक्षणलाई अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु।